मैले एउटा भिडियो तयार गरेको थिएँ, जुन बिहान अहिले मैले हालेँ, त्यो भिडियो तयार भएको थियो। त्यो भिडियो सबैलाई मैले नेताजीहरूलाई पठाइसकेँ, गगन दाईको पिएलाई सुद्धा पठाइसकेँ, मनोज मणि दाईलाई पठाइसकेपछि त्यहाँ चाहिँ मलाई पुनः फेरि दिने कुरा भएछ र केशरले अरू थप 35वटा फर्म लगाउनु भएछ। त्यो मध्येमा मलाई बिहान फोन गर्नुभयो, दाइ आउनुहोस् फर्म आएछ, फर्म लगेर जानुहोस् भनेर। कतिवटा भन्नुभयो, 8वटा जति लगाउनुहोस् भनेर। मैले 8वटा होइन, मैले 12वटा पाउँछु भने म आउँछु, नत्र आउँदैन भन्नु। त्यसपछि हुन्छ आउनुहोस् त आउनुहोस् भनेर एकदम अमन माने जस्तो आवाज निकालेर मलाई बोलाउनु भयो, म गएँ। त्यसपछि त्यो 12वटा फर्म फुलफिल भयो होइन। त्यसपछि के भयो भने वडामा यो नयाँ हाम्रो जो क्रियाशील 350 पुर्याएपछि 39जना पुग्ने र यदि क्रियाशील चाहिँ नि 300 350भन्दा कम भयो भने 25जना मात्रै क्षेत्रीय प्रतिनिधि आउने सवालमा चाहिँ हाम्रो अब न हाम्रो केशर र मेरो एकदम भलाद्मी होइन अन्डरस्ट्यान्डिङ भएको थियो कि अब चाहिँ 25जनामा लड्यो नि सबैलाई सर्वसम्मत नगराएर चुनावमा स्वतः प्रत्यक्ष प्रथामा जाने भन्ने कुरा भयो। त्यसपछि केशरजीलाई र मैले चाहिँ रोकिरहेको थियौँ होइन। पछि अरू साथीहरूको लागि चाहिँ नि असर पर्ने भावनाले क्षेत्रीय प्रतिनिधि आउन नपुग्ने भावनाले त्यसको बैठक चाहिँ भनौँ न त्यसको छलफलको लागि भीमप्रकाश दाईले होइन, जो हाम्रो के अरे क्षेत्रीय कार्यालय क्षेत्रीय क्षेत्र नम्बर 2 को सभापति भीमप्रकाश खड्काले बोलाउनु भएछ। म आउनुहोस्, म यहाँ उनीहरूलाई थर्काएर हुन्छ कसरी हुन्छ, म चाहिँ ठिक पार्छु, यहाँ ल्याउनुहोस् न, कसले भने भन्दैन, यहाँ ल्याउनुहोस् भनेर भन्नुभएछ। उहाँको बानी पनि सबैलाई थाहा छ होइन। त्यसपछि हामी गयौँ। हामी गइसकेपछि म त जान्न भनेको थिएँ, त्यही पनि साथीहरूले तपाईँ नगएर कहाँ हुन्छ भनेर भनेर म गएँ, मन नलाइ नगलाई। त्यसपछि त्यहाँ म हाम्रो पक्षमा का मङ्गलजी, म, श्रीधरजी लगायतका केही साथी हुन्थ्यो भने उहाँहरूको पक्षमा होइन वरिष्ठ वरिष्ठ नेता राजु खनालदेखि लिएर होइन बद्री खड्का होइन सबै हुनुहुन्थ्यो, केशर भाइ। त्यसपछि त्यहाँनिर कस्तो भयो भने त्यो एउटा मिसअन्डरस्ट्यान्डिङले हो कि कसरी यो कुराको अलिकति उसमा एकजना हाम्रो दुईजना साथी बिचमा अलिकति भनाभन मात्रै भयो होइन, भनाभन भयो, उठाउठ चाहिँ भएको हो, अरू केही पनि होइन। त्यहाँहरूले उहाँलाई यो कुरालाई यस्तो प्रचार गरिदिनु, कुटाकुट पनि भयो भनेर भनिदिनु भएछ होइन, अब हात हलाल भयो भन्नुभएछ उहाँहरूले, वरिष्ठ नेताहरूले होइन। तर म सम्पूर्ण अनुरोध गर्छु, भनाभन भएको हो, पार्टीमा भनाभन हुन्छ, यसलाई ठुलो इस्यु बनाइदिन्छ होइन। मैले यो भिडियो किन पनि बनाएँ भने यो दुई तिनजना हाम्रा कार्यकर्ताका, हाम्रो नेताजीका कोही मातापिताहरू बित्नुभयो, मलामीमा पनि यही कुरो गर्नुहुन्छ अरे उहाँले होइन। त्यसपछि कोही चोकमा पनि यही कुरो गर्नुहुन्छ अरे। तपाईँलाई लाज लाग्दैन यस्ता पार्टीमा अवायत अराजक कुराहरू गर्न? लाज शरम भन्ने कुरो केही हुन्छ कि हुन्न? धर्म भन्ने कुरो केही हुन्छ कि हुन्न? यदि मैले यो कुरो गलत भनेको हुँ भने म अग्निको सामने आएर त्यही भएर सत्य बोल्नको लागि म यहाँनिर यो ड्रेस लगाएर बोल्छु क्या। मैले यो ड्रेस लगाइसकेपछि।